मेरो लागि मात्रै होइन, यो सम्पूर्ण नेपालीहरूको लागि महानायक नै राजेश हमाल सर हुनुहुन्छ।
हो
र एउटा चिजलाई हुन्छ नि, एउटा स्ट्याम्प हानिसकेको चिजलाई चाहिँ नकोट्याम क्या बेकारमा, होइन।
हो, ओके।
यो एकदमै यस्तो रेस्पेक्टली हुन्छ नि, यस्तो रेस्पेक्टेड मान्छे हुनुहुन्छ उहाँ, होइन।
सो हाम्रो सीता चाहिँ एकदम ढिलो आइपुग्नु भयो, हाम्रो बेग्रो प्रतीक्षा थियो।
रामजीले दिए जस्तै सीताजीको साथ, म नि तिमीलाई उस्तै साथ दिन्छु दिन रात।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग चारजना स्पेसल गेस्टहरू हुनुहुन्छ र आज भर्खरै रिलिज भएको शङ्का गर्दिन शीर्षकको गीतको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। केन्द्र मोसन पिक्चर्स मार्फत सार्वजनिक भएको यो गीतमा तपाईँले निकै नै रुचाउनु भएको लोकप्रिय अभिनेता पल शाह र एलिसा राई हुनुहुन्छ। साथमा गायक विशाल राईको सुमधुर आवाज रहेको छ त्यसमा। त्यसै गरी रावणको भूमिकामा कृष्ण जोशीजी हुनुहुन्छ। सो म अहिले चाहिँ तिनजनालाई स्वागत गर्दैछु। सीताजीको प्रवेश केही समयपछि डेफिनेटली हुनेछ। म तिनैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। पलजी, धेरै स्वागत छ।
हस्, thank you so much, thank you.
Okay, पहिले एउटा मैले त्यो शिखर सुजको विज्ञापन देखेँ, चिटिक्क परेर कता भने जस्तो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ आज?
होइन, यस्तै अब कहिलेकाहीँ चिटीको परौँ भनेर इन्टरभ्यूको लागि आएको खास।
हजुर हजुर, Okay, thank you so much. इन्टरभ्यूमा पनि यति ह्यान्डसम, यति राम्रो बनेर चिटिक्क बनेर आइदिनु भयो, सो खुसी लाग्यो। सो पलजी, शङ्का गर्दिन भर्खरै सार्वजनिक भयो, इनिसियल्ली पनि राम्रो रेस्पोन्स छ होइन। स्पेसली मलाई चाहिँ यसको लिरिकल जुन पार्टहरू छ गजब लागेको, र त्यसमा चाहिँ तपाईँको जम्पिङवाला डान्स चाहिँ ओभर दामी लाग्यो मलाई होइन। तपाईँलाई चाहिँ बेस्ट पार्ट के लाग्यो यसमा?
बेस्ट पार्ट नै अब त्यो पनि हो, किनभने त्यो जम्प गर्दा चाहिँ मेरो लुगा पनि च्यात्या थियो।
हजुर, हो, सिलाउन धेरै गाह्रो भएको थियो।
त्यो जति सिलाए पनि फेरि च्यातिहाल्ने कि, उद्रिहाल्ने, होइन। रावणले हरे पनि गर्दाखेरि त्यो पार्ट चाहिँ मलाई चाहिँ राम सीता अनि रावण र हनुमानको त्यो केमिस्ट्री छ नि, त्यो चाहिँ मलाई मन परेको खास त्यो पार्ट चाहिँ।
ओके, र त्यो च्यातिएकै जुन तपाईँको कपडा थियो त्यसैमा सुट सक्नुभयो कि अथवा सिलाएर गर्नुभयो, के गर्नु,
त्यो सिलाउँदा पनि भएन, पछि जस हामीलाई त्यहाँ केही उपाय लगाउँछौँ, गरेका छौँ, हामीले एडजस्ट गरेका छौँ।
एडजस्टमेन्ट गर्नुभएको छ? ओके
तर ओभरअल एकदम रमाइलो भयो। सुटिङ पनि हाम्रो राति 3-4 बजीसम्म भएको थियो, लगभग 24 आवर्स जस्तै।
ओके
अनि एकदमै मजाले काम गऱ्यो हामीले चाहिँ।
ओके, यो अब सुन्दाखेरि राम सीताको कुरा सुन्दाखेरि, रावणको कुरा सुन्दाखेरि चाहिँ हामी रामायणतिर जान्छौँ होइन, तर त्यति भास्ट विषयवस्तु छैन। यसलाई चाहिँ तपाईँहरूले निकै राम्रो भिडियो बनाउनु भएको छ। डिरेक्टर साहब विशाल रसिकजी यहीँ हुनुहुन्छ होइन।
हजुर हजुर
वास्तवमा अलिकति सर्कास्टिक वेमा कमेडीको पारामा प्रस्तुत गरिएको छ होइन।
हजुर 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 हजुर, त्यही रामायणकै स्टोरीलाई नै हामीले चाहिँ अगाडि बढाएको, होइन। जस्तो टिभी हामी रामायण हेरेर आउँछौँ, त्यसपछि अनि त्यहाँबाट चाहिँ जाने हो नि त हामी सबै त्यो रियल क्यारेक्टरमा हामी छिर्छौँ।
हो हो,
सो त्यसलाई नै हामीले चाहिँ गरेका छौँ, रमाइलो भयो एकदमै। अनि विशाल राई सर हाम्रो डिरेक्टर, उहाँको पनि त्यो थिम राम्रो थियो, स्टोरी लाइन, अनि सँगसँगै स्टेपहरूको लागि चाहिँ गम्भीर विश्व सरले एकदमै राम्रो हेल्प गर्नुभयो अनि राम्रोसँग सिकाउनु भयो हामीलाई सबैलाई। अनि हाम्रो अर्को विशाल राई यहाँ हुनुहुन्छ सिङ्गर, अनि उहाँले मिठो गीत गाइदिनु भएको छ। र कृष्ण भाइ हाम्रो प्यारो भाइ रावणको भूमिकालाई चाहिँ एकदमै उत्कृष्ट अभिनय गर्नुभएको छ, भयानक पनि छ, कमेडी पनि छ।
अलि भयानक पनि। ओके
अनि हनुमान हाम्रो भाइ, अर्को भाइ हुनुहुन्छ, राम्रो भयो एकदमै।
ओके, र अब विशालजीलाई यो गीत गाउनको लागि अनुरोध गरौँ। अब हुकुम बक्सियोस् करोड क्लबमा गइसकेको छ होइन। मैले हिजो हेर्दाखेरि 1 करोड 20 लाखले हेर्नु भएको रहेछ। अब हुकुम बक्सियोका गायक या भोइस अफ नेपाल सिजन 2 का पार्टिसिपेन्ट भनेर जुन एउटा तपाईँको ट्याग थियो, परिचय थियो, त्यसलाई चाहिँ यो शङ्का गर्नु पर्दैन अथवा के छ, शङ्का गर्दिनँ।
शङ्का गर्दिनँ।
शङ्का गर्दिनँ।
ओके, यो टाइटलले चाहिँ डेफिनेटली त्यसलाई चाहिँ पछाडि पार्नेछ, तपाईँलाई त्यो विश्वास छ?
पछाडि पार्ने भन्दाखेरि पनि दाइ, जसरी मैले हुकुम बक्सिस गाउँदाखेरि दर्शक श्रोताको माया पाएको थिएँ, सपोर्ट पाएको थिएँ, भोइसमा त्यसरी नै पाएँ। म नकआउटबाट आउट त भएँ, तर आउट हुँदाखेरि पनि दाइ एक प्रकारको दुःख त हुन्छ नि मान्छेलाई मनभित्र चस्छ। त्यही पनि आउट भइसकेपछिको बादमा जुन रेस्पोन्स आएको थियो, मलाई जुन दर्शक श्रोताले माया दिनुभएको थियो, जुन एसएमएस गर्नुभएको थियो, त्यो कुराहरूले गर्दाखेरि एकदमै मलाई सपोर्ट भएको थियो दाइ। त्यो कारणले गर्दाखेरि नै यो सङ्घलाई यसरी फेरि दर्शक श्रोताको माझमा दसैँ स्वरूप कसरी लिएर आएको हो हामीले। रिलिज भइसकेको छ, दर्शक श्रोताको राम्रै रेस्पोन्स मिलिरहेको छ मलाई लाग्छ।
गीत सुनौँ न त अब हामी, के छ?
हजुर हजुर, गीत सुनाउनुभन्दा पहिले चाहिँ यो गीतको बारेमा भन्न चाहन्छु। यसको लिरिक्स लेख्नुभएको छ डिपी खनाल आदरणीय दाइले, आदरणीय दाइ दिपक शर्माले कम्पोज गर्नुभएको छ। अनि यसको एरेन्ज मिक्सिङ मास्टरिङ चाहिँ रिकेश गुरुङ आदरणीय उहाँ दाइले गर्नुभएको छ। उहाँको स्टुडियो आर्टमाटोमा गरेको। यसको अगाडिको स्थायी लाइन सुन्नुहोस् त।
स्योर।
रामजीले दिए जस्तै सीताजीको साथ, म नि तिमीलाई उस्तै साथ दिन्छु दिन रात। रामजीले दिए जस्तै सीताजीको साथ, म नि तिमीलाई उस्तै साथ दिन्छु दिन रात। वनवासै जान्छु बरु, वनवासै जान्छु बरु, लङ्का झर्दिन म, रावणले हरे पनि शङ्का गर्दिन म, शङ्का गर्दिन म। Thank you.
वा, रावणजीले हर्नुभयो सीताजीलाई, अनि त्यो बेलामा पनि तपाईँले शङ्का गर्नु भएन।
शङ्कै छैन कि माया भने त्यस्तो हुनुपर्छ कि अन्डरस्ट्यान्डिङ लेभल यति हाई छ कि मेरो र सीताको होइन, जसले जे गरे के हुन्छ छैन र हुन्न कि केही पनि हुँदैन, किनभने जसले ट्राई गरे पनि सीता पतिव्रता हो नि त उहाँ।
एक्ज्याक्टली। हो हो हो।
सो मलाई चिन्ता छैन।
ओके
ट्राई
ओके कृष्णजी, तपाईँले रावणको भूमिकामा सीतालाई हरिरहँदाखेरि होइन, अपहरण गरिरहँदाखेरि चाहिँ डेफिनेटली मजा त आयो होला, तर कतिको डर लाग्यो तपाईँलाई?
मजा भन्दा पनि अब यस्तो छ, दालाई म एकदमै रेस्पेक्ट गर्ने भाव हुनाले होइन, दाकै अगाडि भगाएर लानु छ, फेरि टाढो भए पनि अर्कै कुरा हुन्थ्यो, सुटिङ स्पोटमै छ होइन, त्यस्तो भयङ्कर डर त लागेन, अलिअलि डर लाग्यो, तर रावणको भूमिका गर्दा एकदम मजा आयो।
हो
त्यो मेरो एकदम डिफ्रेन्ट क्यारेक्टर हो अहिलेसम्म गरिरहेको भन्दा, एकदम मजा आयो।
हो। ओके, मलाई चाहिँ तपाईँको क्यारेक्टर एकदम लोभ लाग्यो क्या, किनभने बाइकमा घुमाएको घुमाएकै गर्ने चाहिँ रावणले रहेछ नि त होइन?
मैले शङ्का नगरेपछि त्यही हो कि तनाव भने गीतको टाइटलले शङ्का गरिदिन्छ।
ओके कृष्ण, हो।
फेरि कुटे पनि खान्छ उसले चाहिँ त्यो बाइकमा घुमाउनु पनि मजा छ उसलाई, कुटे पनि खान्छ नि फेरि सीताको।
धेरै धेरै त्यो हिलोमा लडेर लगभग धेरैचोटि लडेँ है म, धेरैचोटि लडेँ। अनि बाइक पनि अलिअलि अलिअलि नतान्ने थियो, यस्तो यस्तो गरेर कुदाउनु पर्ने थियो, जस रमाइलो भयो
रमाइलो भयो। जस्तो एलिसाजी र पलजीको जोडी चाहिँ तपाईँलाई स्क्रिनमा कस्तो लाग्छ?
एकदमै बब्बाल बब्बाल।
बबाल। पलजी धेरै काम गरिसक्नुभयो एलिसाजीसँग होइन, करिब एक दर्जन जति काम गरिसक्नुभयो होइन।
हजुर हजुर,
सो बेस्ट पार्ट चाहिँ के हो उहाँसँग काम गर्दाको?
उहाँसँग काम गर्दा चाहिँ एकदम इजी छ, ऊ एकदमै इजिली काम गर्छ। अनि हामी चाहिँ एकदमै हुन्छ नि त्यो केमिस्ट्री डेभलप गर्नु चाहिँ झन् इजी, झन् कस्तो प्लस हुन्छ क्या। अनि ऊ एकदम इजिली अँ है भनिदिन्छ, अनि सल्लाह गर्दै काम गर्छ हामी। त्यो इजिनेस चाहिँ राम्रो पार्ट हो।
ओके, तपाईँलाई जस्तो रावणको कुरा गर्दाखेरि चाहिँ त्यो दिन रावणको लुक्समा, पर्फेक्ट लुक्समा कस्तो देखिनु भयो आफ्नै भाइ?
बाफ्रे, साँच्चीकै सेम रावण देखाएको थियो पहिलाको जमानामा। त्यो रामायणको टाइममा उसलाई कसैले भेटायो भए चाहिँ त्यो डाइरेक्टरले उसलाई नै बनाउँथ्यो रावण चाहिँ।
पक्कै पनि।
ए ज्यान स्यान पनि यस्तो भएको होइन, पुरा सिङ सिङ भएको, यस्तो हेर्दा साँच्चीकै रावण आयो कि होइन, त्यस्तो फिल भएको थियो।
ओके, तपाईँलाई विशालजीको यो गीत चाहिँ सुरुमा सुन्दाखेरि कस्तो लाग्यो?
सुरुमा सुन्दा चाहिँ यस्तो अब हुकुम बक्सियसको सिङ्गर हुनुहुन्छ भन्ने बित्तिकै एउटा एक्सपेक्ट चाहिँ मैले गरेको थिएँ, दामी नै होला उहाँको स्वर त राम्रो थियो नि त। सो यो गीत पनि त्यसपछिको गीत हो कि के हो यो
हो
त्यो पछि मेरो एल्बमको एउटा लन्चमा थियो
आएको थियो? ए अँ, त्यसपछि जस्तो मैले सुनेको चाहिँ यही थियो। अनि पछि राम्रै होला भन्ने एक्सपेक्ट थियो मेरो। अनि मिटिङमा हाम्रो डिरेक्टर, हामी सबै होल टिम चाहिँ हामी बस्यौँ मिटिङमा। सो त्यो बेला चाहिँ अनि सुन्यौँ हामीले, सुन्दाखेरि अति नै मजा आयो हुन्छ नि। त्यही बेला नै हामी ल गरौँ यो पार्ट, यो राम्रो छ, यो शङ्का गर्दिनँ भन्ने पार्ट झन् थेको पार्ट राम्रो छ, यसलाई अलिकति भिडियो राम्रो बनायो भने झन् राम्रो हुन्छ भन्ने कुरा भयो, सल्लाह भयो।
हो।
अनि त्यही कुरामै ओके भएर हामी काम गरेको।
ओके विशालजी, अब पलजीको चाहिँ तपाईँलाई के मनपर्छ त?
समग्रमा भन्नुपर्दाखेरि त उहाँको पहिलो सङ्ग हामीले को होला त्यो मसँग त्यो हेरेर आएको त त्यहाँदेखिको हामी त्यही बेलादेखि नै फ्यान हो त हामी कि जुन रूपमा पल सर यति अहिले त जुन एकदमै यति बिजी हुनुहुन्छ कि समय लिनु पनि यति गाह्रो हुन्छ उहाँ अहिले त बिजीको बिजी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि एकदमै खुसी लागेको छ दाइ। किनभने यो माने पनि दाइ पल सरसँग काम गर्ने एउटा जोसुकैको पनि इच्छा हुन्छ।
300 देखि 500 थरी रोगको उपचार अब एकै ठाउँमा। नेपालकै प्रथम अकुपङ्क्चर विशेषज्ञ सहितको समूहबाट ढाड तथा कम्मर, घुँडा, गर्दन दुख्ने, हड्डी खिइएको, नसा च्यापिएको, हातखुट्टा झमझमाउने, पोल्ने, लाटो हुने, प्यारालाइसिस, मुख बाङ्गिएको, टाउको दुख्ने, माइग्रेन, पिनास, डिप्रेसन, पाइल्स, कान कराउने, ग्यास्ट्रिक्स, आइबिएस तथा पेट सम्बन्धी उपचारका लागि सम्झनुहोस्।
Blue Lotus Hospital, Tripureshwor, Kathmandu, Sanima bank सँगै। फोन नम्बर 01 53 61 399। चुच्चेपाटी भाटभटेनी सँगै। फोन नम्बर 01 44 95 133।
साथै सात बाटो र महालक्ष्मी स्थानको बीचमा ताल्चीखेल चोकैमा। फोन नम्बर 01 55 50 350।
र अब जस्तो कृष्णजी र पलजीको कुरा गर्दाखेरि तपाईँहरू एकदमै नजिक हुनुहुन्छ, यो क्यामेरामा त छँदै नै हुनुहुन्छ होइन, स्क्रिनमा पनि देखिनुभयो, त्योभन्दा अरू बेला पनि अब तपाईँहरू एकदमै दाजुभाइ जस्तो जहाँ पनि सँगै हुनुहुन्छ। सो कस्तो छ सम्बन्ध दाजुभाइको?
सम्बन्ध राम्रो भएर त अहिलेसम्म छ, एकदमै राम्रो छ।
हजुर।
अफिसियली रूपमा हामी म उहाँको म्यानेजर भए पनि तर हाम्रो दाइभाइको सम्बन्ध छ, फ्यामिलीहरू सम्बन्ध छ, अनि एकदमै राम्रो छ।
हो।
उहाँलाई मन नपरे, मलाई मन नपर्ने कुरा उहाँको म भनिदिइहाल्छु। प्रायः सबै कुरा मनपर्छ, तर कहिलेकाहीँ एउटा दुइटा कुरा मन पर्दैन। अन्त मलाई हजुरको यो कुरा मन परेन भनिदिन्छु, अनि उहाँले कृष्ण ल ठिक छ नि त,
घुमाएर मजाले भन्नुहुन्छ?
होइन सिधै भन्छ,
सिधै भन्छु।
ए सिधै।
टिममा काम गर्ने भएपछि त भन्नु पऱ्यो नि त, अब ऊ मेरो म्यानेजर हो
हो हो हो।
उहाँले पनि त्यही भन्नुहुन्छ, कृष्ण तिम्रो यो कुरा मन परेन भन्नुहुन्छ, अनि त्यसलाई सुधारिहाल्छु तँ
त्यो हजुर हजुर, हाम्रो फ्यामिली पनि भयौँ अनि सँगसँगै अब म्यानेजरको पनि पोस्टमा हुनुहुन्छ उहाँ।
ओके, भनेपछि दाजुभाइमा त्यो इन्टिमेसी चाहिँ डेफिनेटली। हो हो।
सो यसरी नै हामी अहिले चलिरहेको छौँ। जस्तो अनि र प्लस मेरो चाहिँ एकदमै चाहिँ पर्फेक्ट को एक्टर पनि हो उहाँ चाहिँ भन्न चाहन्छु।
ओके।
जस्तो दिन गिनगिनमा होइन क्या र अहिले ओ सजनमा थारू गीतमा सँगै काम गरेको छौँ हामी, त्यसमा यस्तो राम्रो सपोर्ट गर्नुभएको छ हुन्छ नि क्यारेक्टरको त्यो भूमिकामा होइन, यस्तो राम्रो काम गरिदिनु भएको छ।
हो हो।
सो मेरो चाहिँ एकदमै राम्रो को एक्टर पनि हो उहाँ चाहिँ।
Thank you.
कहिलेकाहीँ अब भाइलाई त गाली गरिन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन?
गाली राम्रोसँग सम्झाउने हिसाबमा, गाली त होइन कि सम्झाउने, कहिले के मिस्टेक त भइहाल्छ नि, भगवान्को त मिस्टेक हुन्छ, ए रामजीको त मिस्टेक छ, शङ्का गर्दैन, शङ्का गर्नुपर्ने हो नि त खासमा होइन, त्यस्तै कुरा हो।
ए ओके। हो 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 हो।
सो भइहाल्छ नि, तर त्यो मिस्टेक भएपछि चाहिँ सम्झाउन सक्ने र सम्झिन सक्ने चाहिँ क्षमता हुनुपर्छ।
ओके ओके। दाजुभाइको पहिलो भेट चाहिँ कहिले भएको अब?
दाजुभाइको पहिलो भेट हामी सरोज दाईको थ्रु चाहिँ भेटेको, सरोज ओली दाई गजब टिभी,
अफिसबाट।
ए ओके, ए ओके
हामी त्यहाँ काम गर्थ्यौँ र ऊ पनि गजब टिभीको स्टाफै हो, उहाँको फ्यामिली नै हो। सो त्यहाँबाट भेट भएको अनि हामी सब मिलेर काम गरिरहेको छौँ अहिले।
ओके। अब जस्तो पलजीको सीता चाहिँ कहिले भित्राउने त, उताबाट सोधौँ न भाउजूको कुरा।
त्यो सीता भन्ने कुरो लाइफमा कहिले नेसेसरी छ भन्ने कुरा हो। उहाँलाई मलाई लाग्छ अहिले नै हामी छौँ, उहाँको सबै काम गरिदिरहेको हुन्छौँ। अब अहिले नै उहाँलाई आवश्यक छैन, जुन दिन आवश्यक हुन्छ त्यो दिन चाहिँ हामी भन्छौँ अनि भित्र्याउने।
ओके, जस्तो पलजीको अब पूर्ण परिवार छ होइन, जस्तो बुवा मम्मी हुनुहुन्छ, बहिनी एकदम माया गर्ने बहिनी हुनुहुन्छ तपाईँको होइन, सो त्यो भएर पनि अलिकति हुन्छ नि, होइन नपुग्यो भन्दा पनि त्यो आवश्यकता चाहिँ महसुस नभएको हो कि होइन वधुको?
के नपुगेको छ? यस्तो हो, त्यो चिजको आवश्यकता भन्दा अर्को चिजको आवश्यकता चाहिँ अलिकति हाई लेभलमा छ क्या। सो त्यसले गर्दा चाहिँ त्यसलाई प्रायोरिटीमा त्यो छैन अहिले। प्रायोरिटीमा चाहिँ जुन दिन आउँछ बिहे गर्ने कुरा, वधुको कुरा प्रायोरिटीमा जुन दिन आउँछ त्यही दिन चाहिँ भित्र आउँछ होला सायद हामी।
ओके ओके। जस्तो अब अरू सेलिब्रिटिजको, अरू चाहिँ हुन्छ नि एक्टरहरूको गाडी किनेको कुराहरू आइरहेको हुन्छ, घर किनेको कुराहरू आइरहेको हुन्छ होइन, पलजीले चाहिँ त्यो चाहिँ अलि लुकाउनु भयो हो?
हजुर होइन, यस्तो अब कतिको चाहिँ देखाउँदा खुसी मान्नुहुन्छ भने म चाहिँ कति कुरा नदेखाउँदा खुसी लाग्छ मलाई, त्यही नै हो।
ओके ओके। र पलजीले चाहिँ काठमाडौँमा घर पनि किनिसक्नुभयो या के के किनिसक्नुभयो, यो चाहिँ अब आज अलिकति जानकारी गराइदिनुहोस् त, अब सोधेपछि चाहिँ भनिदिनुहोस् न।
घर चाहिँ ल्यान्डहरू चाहिँ किन्यो लियो, अनि सपना थियो जग्गा किन्ने, ल्यान्डहरू लिइरहेको छु।
हजुर। हो।
अनि घर त बिस्तारै त्योमा बनाउने अब
ओके, घर किनेपछि मात्रै बिहा गर्ने होला।
होला, हुनसक्छ।
ओके, हुनसक्छ। विशालजी, अब पलजीको लागि अर्को कुनै एउटा गीत सुनाइदिनुहोस् ल, हुकुम बक्सियोस् नै सुनाइदिनुहोस्, त्यो पनि तपाईँको गीत हो। हुन चाहिँ अब हामी शङ्का गर्दिनको चर्चा परिचर्चामा छौँ, सीताजीको पनि पर्खाइमा छौँ, अब के हुन्छ थाहा छैन, आउनुहुन्छ कि आउनुहुन्न, कहिलेकाहीँ कथामा नआउनु पनि सक्नुहुन्छ।
सीता कहाँ छौ कि तिमी रावण देखेर त होइन नि डराएको, पहिल्यै रावण आएछ भनेर चाहिँ भनेको थियो, रावण पनि छ भनेको थियो, त्यही होला, त्यही हट्छ भनेर होला।
होइन,
त्यही त। ओके, एउटा गीत सुनाइदिनुहोस् पलजीलाई।
हजुर, यो गीत चाहिँ सुश्री सम्पत्ति मुभीको रहेको छ। यसलाई कम्पोज गर्ने लेख्नुहुने चाहिँ मेरो आदरणीय गुरु सुरेश अधिकारी सर हुनुहुन्छ। यसको एरेन्ज राजन इशान दाइले गर्नुभएको छ।
यो चाहिँ अडियोतर्फ भिडियोतर्फ चाहिँ सुब्रत राज आचार्यले चाहिँ डाइरेक्सन गर्नुभएको छ र अर्जुन तिवारी एन्ड टिमले चाहिँ खिच्नु भएको छ यो गीत चाहिँ।
हजुर
ओके
यसको दर्शकबाट मैले हेरेको छु।
सुश्री सम्पत्ति र गम्भीर विश्वले चाहिँ कोरियोग्राफी गर्नुभएको छ।
ओके, सलोनजी नाच्नु भएको।
सलोनजी नाच्नु भएको छ।
ओके,
हाम्रो भेना यसको चाहिँ प्रड्युसर हो।
विज्ञान राईज्यू।
हजुर, अहिलेको शङ्का गर्दिनँ पनि गम्भीर विष्ट दाइले नै फेरि कुरा गर्नुभएको त्यो कारणले गर्दा ओके हस्, हुकुम बक्सियोस् एक लाइन सुनाउँछु।
ओके, रमाइलो। एक्ज्याक्टली एक्ज्याक्टली। हस्।
पानबुटे ऐनामै थुनी सेसमै साप, पानबुटे ऐनामै थुनी सेसमै साप, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदेऊला सिर्फ हुकुम बक्सियोस्, ज्यानै चढाइदेऊला सिर्फ हुकुम बक्सियोस्। Thank you दाइ।
ओके, दामी लाग्यो तपाईँलाई पक्कै पनि।
हो, दामी दामी।
सो पलजी, यो गीतमा अरू तपाईँले सयौँ म्युजिक भिडियोज गरिसक्नुभयो, अलिकति फरक अवतार नै हो यो, जस्तो अब शङ्का गर्दिनँ।
कुन चाहिँ? ए शङ्का गर्दिनँ म त रुकुम बक्सियोस् फेरि सम्झिनु लाग्यो भिडियो अस्ति थियो भनेर।
हजुर हजुर, ए ओके,
शङ्का गर्दिनको स्टोरी चाहिँ अलिकति अलि डिफ्रेन्ट छ अरूभन्दा। जस्तो अब त्यो पुरानो कालमा पुगेको छौँ हामी कि, पहिलाको त्यो एन्टिनाको टाइममा, रामायणको टाइममा छौँ। सो त्यो रिकल चाहिँ हुन्छ मान्छेहरूलाई, त्यो हेर्दाखेरि बच्चामा हामी यस्तो गरेको थियौँ है भन्ने पार्ट चाहिँ त्यो रमाइलो छ
यो गीतमा चाहिँ स्पेसल्ली त्यो छ।
यो गीतमा चाहिँ, शङ्का गर्दिनमा चाहिँ।
पछिल्लो समय तपाईँको अलिकति ब्याक टु ब्याक आएका गीतहरू नर्मलभन्दा अलिकति डिफ्रेन्ट डिफ्रेन्ट हुँदै आएका हुन्, जस्तो लाखौँ हजारौँमा पनि त्यो आयो।
हो अलिकति स्टोरी अनि प्लस भिडियो चाहिँ चेन्जेस ल्याउनु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो टिमसँग सल्लाह हुन्छ कि। सो के गरौँ त भन्दाखेरि अब टिमले चाहिँ ल केही एक्स्ट्रा गरौँ त भन्ने चाहिँ, र सँगसँगै कम्पिटिसन पनि छ कि अहिले होइन, जस्तो कम्पनीहरूको अनि अडियो भिडियोको टिमको पनि कम्पिटिसन भइरहेछ। सो एक्स्ट्रा के गर्ने त होइन, त्यो भन्ने कुरा भइरहेछ र त्यसले गर्दा चाहिँ हाम्रो अलि एक्स्ट्रा एक्स्ट्रा भिडियो आइरहेछ होइन, लाखौँ हजारमा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
हो हो,
त्यो अलिकति डिफ्रेन्ट भयो यो अलि जुन अलि हामीले हेरिरहेको भिडियोभन्दा चाहिँ डिफ्रेन्ट थियो। सो केही चेन्जेस चाहिँ गरौँ, चेन्ज डिफ्रेन्ट के गरौँ भन्ने चाहिँ छ।
ओके। जस्तो म्युजिक भिडियो अहिले त डेफिनेटली नेपाली इन्डस्ट्रीलाई धान्ने एउटा माध्यम बनिरहेको छ। फिल्म चल्ने कुराहरू र हलमा लाग्ने कुराहरू पनि डेफिनेटली सुरु भइसकेका छन्। सो अब चाहिँ तपाईँको सुटिङ चाहिँ अब सुरु कहिले हुन्छ, कसरी हुन्छ, कुन कुन फिल्म हुँदैछ?
हजुर हजुर, सत्यमको अफिसियली हामी चाहिँ अब मङ्सिरको 10 गतेदेखि जान्छौँ होला सायद तिहारपछि सुटिङमा। त्यस सँगसँगै त्यस लगत्तै नै त्यही बिचमा फेरि हामी हुतुतु पनि फिल्म सुटिङ गर्छौँ, त्यो पनि फ्लोरमा जानलाई रेडी छ र मेरो अब हामी सेड्युल हामी मिलाउँदैछौँ। त्यो सँगसँगै अब म यस्तै आउँछु 2 रिलिज हुन्छ, हामी गर्छौँ।
ओके,
लगभग 4-5 महिना चाहिँ म फिल्ममै बिजी हुन्छु अब चाहिँ।
फ्यान फलोवर्सले पक्कै पनि सोध्नुहुन्छ, तर हुन त तपाईँलाई यो क्वेसनको आन्सर डेफिनेटली पहिले पनि दिइराखेको भएर त्यही नै हुन्छ जस्तो पनि लाग्छ। जस्तो महानायकको प्रसङ्ग फेरि एकचोटि बल्झियो नि।
हजुर, नबल्झिने कुरा हो चाहिँ अब कसैले चाहिँ एउटा हुन्छ नि यो हो नै भनेर चाहिँ दिइसकेको छ, सबले मानिसकेका छन् होइन। यो सूर्य भने सूर्य हो, चन्द्रमा भने चन्द्रमा हो भनी थाहा छ नि त हामीलाई। सो सूर्यलाई चन्द्रमा भन्न मिल्दैन क्या, त्यही नै हो। यो मेरो लागि त अलवेज, मेरो लागि मात्रै होइन, यो सम्पूर्ण नेपालीहरूको लागि महानायक नै राजेश हमाल सर हुनुहुन्छ।
ओके, जे होस् तपाईँको लागि महानायक राजेश हमाल नै हो। हो
र एउटा चिजलाई हुन्छ नि, एउटा स्ट्याम्प हानिसकेको चिजलाई चाहिँ नकोट्याम क्या बेकारमा होइन।
हो, ओके,
यो एकदमै यस्तो रेस्पेक्टली हुन्छ नि, यस्तो रेस्पेक्टेड मान्छे हुनुहुन्छ उहाँ होइन।
हो
कोही पनि कलाकार भनेको भर्खर आज आएको आर्टिस्ट पनि त्यसलाई पनि हामी रेस्पेक्ट गर्नुपर्छ। सो यही फिल्डमा, यही इन्डस्ट्रीमा हामी तानातान खुट्टा तान तान होइन, उसले उसलाई नराम्रो भन्ने, उसले नराम्रो भन्ने, उसलाई रेस्पेक्ट खै त रेस्पेक्ट भने क्या।
हो,
सो सूर्य सूर्य हो, जुन जुन हो, तारा तारा हो क्या, त्यसरी लियौँ हामी।
त्यसरी लिनु पर्यो। ओके, र जस्तो अब भुवन केसी र शिव श्रेष्ठज्यूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ त, कुन स्थानमा राख्नुहुन्छ?
होइन, उहाँहरू अब नेपालको सुपरस्टार हुनुहुन्छ होइन, लेजेन्ड एक्टर हुनुहुन्छ, उहाँहरू रेस्पेक्टेड हुनुहुन्छ, एकदमै लेजेन्ड नै हुनुहुन्छ उहाँहरू।
हो, उहाँहरू पनि डेफिनेटली। सो अब हामी शङ्का गर्नु पर्दैन, शङ्का
गर्दिनँ म, गर्दिनँ।
गर्दिनँ। मैले गीत हेरेर पनि अलिकति झुकिराखेको अवस्था, विशालजी म माफी पनि चाहन्छु। यो गीतको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। अब सीताजी नआउनु भएको खण्डमा सायद अब हामी अर्को वर्षसम्म कुर्नुपर्ने हुन्छ होला।
स्योर सर,
के भन्न चाहनुहुन्छ सीताजीलाई नआउनु भएकोमा?
सीतालाई एकदम मिस गरेको छु मैले। सीताजी तपाईँ कहाँ हुनुहुन्छ, छिटो आएको भए हुन्थ्यो, तर केही छैन, म भिडियो फेरि हेर्छु, चित्त बुझाउँछु।
ओके, कृष्णजी, तपाईँले अपहरण गरेर कहाँ पुर्याउनु भयो? उहाँ त आउँदै आउनु भएन।
पहिला पहिला परापूर्व कालमा चाहिँ उहाँबाट अपहरण गरेर मेरो लङ्कामा लानु पर्थ्यो, अब चाहिँ सीताजीलाई उताबाट अपहरण गरेर यता ल्याउनु पर्ला जस्तो छ।
ओ
अब म चाहिँ यहाँबाट बाइक हुनु पर्ला।
ओके, विशालजी अन्तिममा आउनुभयो सीताजी? होइन होला,
सीताजी जस्तो लाग्यो मलाई। ए होइन रहेछ।
सीताजी होइन, सीताजीको पिता चाहिँ आउनुभयो।
सर्वप्रथम त पल सर, एलिसा म्याम अहिले हामीसँग जुट्नु भएन उहाँको समय व्यस्तता कारणले। एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु हृदयदेखि, किनभने म जस्तै एउटा नयाँ फेस गर्दै गरेको मान्छेलाई, स्ट्रगल गरिरहेको व्यक्तिलाई यस्तो सपोर्ट दिनुभएको छ कि हामीले एक शब्द बोल्दाखेरि उहाँले ओके गरिदिनु भयो। र जुन म्युजिक भिडियो यो बनिसकेको छ, दर्शक श्रोताको माया अति नै पाउँछु भन्ने लागेको छ। आदरणीय दाइ विशाल रसिक राई उहाँहरूले यसको डाइरेक्सन गर्नुभएको छ। मेरो दिदी भेनाजुले एकदमै सपोर्ट गर्नुभएको छ मेरो ब्याकग्राउन्डबाट। उहाँहरू प्रड्युसरको रूपमा हुन्छ, as a family, as a मलाई हरेक कुराहरू जस ज्ञान दिइराख्नु भएको हुन्छ एउटा। त्यो कारणले गर्दाखेरि पनि पल सरसँग यसरी काम गर्न पाउँदाखेरि, एलिसा मिस अहिले हुनुहुन्न उहाँ, होइन, उहाँको अझ
यहाँ हुनुहुन्न,
यहाँ चाहिँ हुनुहुन्न।
यहाँ हुनुहुन्न, अब उहाँको इन्ट्री हुनेवालै छ
यहाँ चाहिँ हुनुहुन्न।
हो हो हो,
होइन, इन्ट्री हुनेवाला नै छ आफ्टर। हजुर
सीताजी छिटो आउनुहोस्।
कहाँ हुनुहुन्छ?
एकदमै उहाँहरूको केमिस्ट्री झन् एकदमै मलाई चाहिँ एकदमै गजबै लागेको दाइ।
प्रतीक्षामा रामजी बब्बाले लागेको है।
दर्शक श्रोताको रेस्पोन्स राम्रो आएछ लाग्छ। अझै दिन बित्दै जाँदा, महिना बित्दै जाँदा जे होस् राम्रै अझ जे होस् भ्यू जाला, दर्शक श्रोताको माया पाउला। आम दर्शक श्रोतालाई दसैँको शुभकामना सहित तपाईँहरूको लागि यो कोसेली लिएर आएको छौँ हामीले। तपाईँहरूले कति माया गरिदिनुहुन्छ जे होस् मलाई लाग्छ जसरी मैले हुकुम बक्सिस गाउँदा भोइसमा हुँदा जति सपोर्ट पाएँ, माया पाएँ, आगामी दिनहरूमा लाग्छ अझै बढेर जानेछ। Thank you so much.
धन्यवाद।
सबभन्दा पहिला विशाल राईलाई चाहिँ एकदम माया दिनु होला। अति राम्रो मेहनती सिङ्गर हुनुहुन्छ, राम्रो आवाज भएको, रुकुम बक्सियोस् हुकुम बक्सियोस्का सिङ्गर उहाँ नै हो। सो त्यसपछि हामीले चाहिँ यो गीत गरेका छौँ अहिले त्यही टिम भएर, अनि यस उहाँको अडियो टिम, अनि युट्युबमा रिलिज भइसकेको छ, केन्द्र मोसन पिक्चर्सदेखि चाहिँ रिलिज भएको छ। सो नहेरेकोले चाहिँ शङ्का गर्दिनँ म भनेर सर्च गर्नु होला, र नभए केन्द्र मोसन पिक्चर्समा गएर सर्च गर्नुहोस्, त्यहाँ ट्याक्कै आइहाल्छ, हेर्नु होला। Thank you.
First of all विश्व सरलाई धेरै धेरै धन्यवाद। अनि अब त्यसै गरी विशालले एकदमै राम्रो गाइदिनु भएको छ। अनि विशाल डाइट साहबलाई चाहिँ म अलि नआत्तिनु होला भन्न चाहन्छु। उहाँ एकदम सेटमा आत्तिने, किस्नु के गर्ने लो किस्नु गर्नुहुन्छ होइन, एकदमै my dear हुनुहुन्छ, हाम्रो दाइ भाइको सम्बन्ध पनि छ। अनि ठिक छ, सबै राम्रो भएको छ। अब केन्द्र मोसनबाट रिलिज हुँदैछ,
भइसकेको छ
केन्द्र मोसनबाट रिलिज भइसकेको छ, बवाल छ होइन त, त्यही नै हो।
र हाम्रो काम कस्तो भएको छ हेर्नु होला। अनि युट्युबमा सर्च गर्न भ्याउनु भएन भने चाहिँ यही इन्टरभ्यूको तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ, हेर्नु होला। Thank you.
Thank you so much, thank you very much. So हाम्रो सीता चाहिँ एकदम ढिलो आइपुग्नु भयो, हाम्रो व्यग्र प्रतीक्षा थियो। रोलै हो, त्यही भएर भने एकदमै ढिलो आइपुग्नु भयो। सो उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँले अलिकति प्रतिरक्षात्मक ढङ्गले कुरा गर्दै हुनुहुन्छ। एनिवेज, सो एउटै फ्रेममा चाहिँ अटाउन सकेनौँ, उहाँसँग अर्को एउटा स्पेसल इन्टरभ्यू हुनेछ।